पनि रङ रोगन गऱ्यो भने कति राम्रो देख्छ पुरानो घरलाई पनि। त्यस्तै हो कि अब हामी पनि पुरानो घर जस्तै हो। त्यो चाहिँ कस्तो मिठो हो, यो चाहिँ अलिक नुन कम्ती भएछ कि। हेलो नमस्ते, अनि छोरले है त सम्पूर्णलाई, अनि फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। अनि आज चाहिँ त्यो खासै केही पनि छैन, अनि आज चाहिँ यत्तिकै बनाइदिनु साह्रै साथीभाइहरूले मलाई सोधेको सोधेको गर्नुभयो कि भिडियो आएन भिडियो आएन भनेर। अनि यत्तिकै साथीहरूलाई साथीभाइहरूलाई यसो म पनि छु है यहीँ भनेर यसो जानकारी गराउनको लागि चाहिँ आएको हो। अनि त्यस्तो खासै आज त केही पनि छैन। अब म चाहिँ क्लास जान लागेको, अनि यसले के गर्दैछ होला आजभोलि क्लास गर्दैछ भनेर सबैलाई जिज्ञासा पनि होला। अनि आज त्यो जिज्ञासा पनि सबैजनालाई मेटाउने छु। अनि अब चाहिँ म जान्छु है त, अब टाइम भइसक्यो जान। अब चाहिँ जाँदा जाँदा फेरि ढिलो हुन्छ, अनि बाहिर यस्तो घाम पनि छ, पसिना अहिले आइसक्यो, अहिले बाहिर गए चाहिँ कति गर्मी हुन्छ। यहाँ चाहिँ दिदीले सेलरोटी ल्याइदिनु भयो रहेछ। ला बोतल वाउ, सेलरोटी सेलरोटी। अब सेलरोटी चाहिँ लिएर जानु। के अरे पानी निकाल्न आऊ त आमा, यहाँ जमाएर राखेको मेरो खुल्ला। आया यस्तो भएछ, पुरै जमेछ। यस्तो जमेको पानी लिएर जाने। अहिले यस्तो तिर्खा लाग्छ, अनि यस्तो घाम घाम जानुपर्छ। अनि ठ्याक्क पानी अनि सेलरोटी। ल
माम कस्तो छ?
दामी छ, स्ट्रगल गर्दैछु।
ए हजुर खानु चाहिँ गर्नुहोस् त, हजुर खानुहोस् त।
एकछिन फोहोर छ नि त यो, एकछिनपछि यो प्रसादी लगाइदिनु पऱ्यो क्या साथीभाइलाई।
अँ हस् हस्। मामले चाहिँ फोरेको, मामले चाहिँ फोरेको होइन,
यसरी निस्किन्छ क्या फुत्ता फुत्ता फोऱ्यो भने सजिलोसँग।
चक्कुले फोरेको, चक्कुले हो।
मेरो सानी चाहिँ यहीँ बसिरहेछ। अब सानी र मम्माको छुट्टिने बेला आयो। बाई बाई सानी, उठ न अलि यहाँ आऊ।
बाई
बाई सानी, म चाहिँ क्लास जान्छु अनि म छिट्टै आउँछु।
बाई बाई।
हस् बाई गाइजहरू भनिदिनु,
बाई गाइजहरू,
अहिलेको भेटौँला है भन न।
अहिलेको भेटौँला है।
ल अब क्लासमा गएर भेटौँला। हेलो हेलो, आज चाहिँ भिडियो बनाउँदा ल कतिको आज चाहिँ लुगाको कथा सुनाउनु लाग्यो कि त्यो भएर हेर्नु यस्तरी सिलाउनु पर्छ, मान्छेहरूले कति किचकिच गर्छ होइन। भ्याइसक्नु भयो?
कहाँ भ्याउनु हेर्दा पनि बसिरहेको। तपाईँलाई थाहा छ त मैले कस्तो गर्दा, म त गफ गर्दै बस्ने मात्रै।
मेरो नि उ गर्छ अब। हुन्छ, म त कोही नि आएन होला भन्दै बसिरहेको।
गर्दा गर्दै बिचमा झाँको अलिएर बिर्सिएछ कि। उयो भित्रीमा समातेछ कि हो।
म त हिजो त ठ्याक्कै निस्केको थियो। इ मेरो पनि त्यस्तै रहेछ।
पानी हामी चाहिँ पानी पाउँदा आउँछ यसरी। अलिक तातो पानी भन्ने सोचेको त चिसो पानी।
चिसो पानी कुल वाटर।
सेलरोटी र नरिवल।
यो चाहिँ
यो उसो के अरे अस्ति पूजा गरेको, मेरो स्कुटर पूजा गर्दाखेरि त्यो
नरिवल ए सेल
कति खान्छ
अहिले भयो।
यो खान्छ नरिवल खाँदै गर्नु प्रसादी। त्यो डल्लै कि फोर्दै नफोरेर त्यो पानी मात्रै फोरेर फ्रिजमा हालेर राखेको छ। अनि ल्याउँछु भनेको ल्याउँछु भनेको ल्याउँदै ल्याउँछ।
लैदिन्छु नि भान्जीलाई ठिक्क परेछ क्या।
हो मिलेको
अँ ठ्याक्क मिलेछ। जुत्ता लगाएर हिँड्नै नजानेको
कस्तो कस्तो भएको
मलाई त हाँसो लाएर के हुन्छ अरे, जुत्ता पो लगाइदिएको त के खुट्टा त गर्दै हिँडेको भने कस्तो जुत्ता खोलिदिँदा चाहिँ राम्रैसँग हिँड्छ है, जुत्ता लगाइदियो भने त के खुट्टा त कस्तो गरेर हिँडेको।
ए
हामी त हाँस्दा हाँस्दा
भर्खरको भएर होला नि। कति वर्ष भएर? एक वर्ष भयो।
एक वर्ष भयो नि, एक वर्ष भयो बिचरा अहिलेसम्म जुत्ता लगाइदिएकै छैन।
दिदी प्रसादी खान आउनु, प्रसादी खान आउनु। अनि त्यो डल्लै रहेछ कि त्यो सेलरोटी सुपर देखाइदिनु न भिडियो।
भिडियो गरेकै होइन,
ओइ माथिबाट यहाँ कपडा कहाँ राखेछ? भिडियो गरेको हो?
केही नि हुन्न, त्यही पो झन् भ्युज धेरै आउँछ।
कपडा यस्तो गरेर हिँडिरहेको छ। हुन्छ नि त अन्त त्यति माथि छ है कपडा।
काटिदिन्छु अहिले।
ए छ,
आउनु।
मैले त छैन भनेर भनेको।
कस्तो यो किन काटेको?
साह्रै काट्ने हो, काट्दै सिलाउँदै गरेको दिदी। के अरे जनताहरूले साह्रै कहाँ गयो, के गर्यो, के गर्दैछ यो भनेर त्यो सोच्दो रहेछ के। त्यही भएर म हेर्छु भनेर सूचना दिन आएको। फेरि आजभोलि अलिक बानी पनि पऱ्यो होला कि है। अब त्यो जे भयो भने एक दुईवटा भयो भने भिडियो हाल्यो नि त, अनि मान्छेहरूले अब हामीले पनि अरू के दिदी
यो दिएको भयो नि लक्ष्मी, मेरो हाफ इन्च मात्रै देखाउने भनेको होइन।
हाफ इन्च भनेको
तिमीहरूले यो सिलाइ भएको हाफ इन्च राखेको होइन? अनि
यो सानो राख्ने हो?
हुन्छ त,
खोइ
हाफ इन्च भन्थ्यो त, मैले त अहिले पो देखेको त।
मैले हाफ इन्च मात्रै हाफ हाफ वान भयो होइन। अनि तिमीहरूले यहाँ सिलाइ भएको हाफ राखेको थियो नि त, अनि हाफ हाफ जान्छ अनि ठ्याक्क टु इन्च भनेको हो नि त। अनि त्यही भएर उसले 1/4 मात्रै राखेको क्या हो। तिमीले हाफ इन्च राखेको भने सिलाइ भएको यहाँ सबले हाफ इन्च राखेको छ, तिमीले 1/4मा मात्रै हानेछौ।
ए यो नेकमा त हामीले नि हाफको 1/4 राखेको मैले
1/4 त हो कि राखेको
1/4 राखेको हो। 1/4 राखेको भए त अलिक कम गर्नु पर्थ्यो नि त उसो भने यो यति काटेर फालेको भए नि हुन्थ्यो।
हो? ल गरिहाल्छु
टिपिसकेछ।
के भयो नि, यति मात्रै टिपेको त यति टिपेको यति मात्रै हो।
ठुलो भयो, हाफ मात्रै देखाइदियो, यति मात्रै।
मैले नि हेरेकै होइन,
म त यसो हेरेको त्यत्रो यत्रो देखेर नि
मैले यस्तै होला, यस्तो झिरिझिरी पार्ने होला भनेर।
अझै तन्किन्छ यो तिम्रो डोरी राखेको त अझै यस्तै तन्किन्छ नि त, त्यही भएर यति यति मात्रै देखाउनु।
यति मात्रै, यति मात्रै।
मैले त स्केलले
त्यही भएर है अझै त्यो अर्को अरू मैले सानो सानो बनाएको थियो, अनि साह्रै सानो भएर लामो लामो काटेर बनाएको कि फेरि
हाफ मात्रै देखिने गर अनि यतापट्टि जति रहन्छ त्यति हेडिङ गरेर काट्दै हुन्छ क्या।
मैले त काटिदिएँ भर्खरै सबै,
है। हजुरको त ठिक्क ठिक्क गरेर रहेछ मान्छे
मैले त सबै नापेर गरेको।
हो। अरू बेला त मैले पनि नापेर
अरू बेला जतिखेर पनि नाप्छ क्या सबैले।
के अरे यताको र यताको गर्दाखेरि हाफ इन्च हुनु पऱ्यो।
हाफ
यसरी
है, यो डबल गरेपछि ठ्याक्कै हाफ हुन्छ यसरी।
ए
डोरी मात्रै चिर्ने हो कि, डोरी मात्रै चिर्ने हो, पछि यो डोरीलाई चाहिँ अलिक तन्किन्छ नि त।
डोरी गरेर
यो रोटी अहिले चटपट खानु भनेर आज चटपट बनायो भने सामान खाएकै चटपट।
हो ल
मैले पनि नलिएर
मैले त
खानु खानु
हिजो पनि चटपट खाएको।
खाना खाने भनेर
आज के गएको होइन, सबैजना चटपट खाने भनेर सामान लिएर आएको।
सब लिएर आउनु, हामीलाई पनि बनाइदिनु, फेरि हामी नसिकाउन
तिमीहरू निक्लिहाल्छ होला सबैजना।
बिचमा बिचमा भन्दा त खान्न हामीले है।
म्यामले कति आउने अब?
म्याम आउनुभयो
आउनु पनि
कहिले भ्याउने हो म्यामको काम?
2 हप्ता भयो लाग्यो।
बनाउँछु
एक हप्ता त भइसक्यो नि, भएन र? भइसक्यो।
एक हप्ता भने जस्तो लागेन मलाई त। है,
एक हप्तामा त के सिक्छ हो, केही पनि।
मैले त अहिलेसम्म एउटा फाउन्डेसन लगाउनु नै आउँदैन।
त्यो आई स्याडोहरू मजाले लगाउनु। अब त्यो घरलाई पनि रङ रोगन गऱ्यो भने कति राम्रो देख्छ, पुरानो घरलाई पनि। त्यो हो कि अब हामी पनि पुरानो घर जस्तै गऱ्यो भने कति राम्रो देख्छ पुरानो घरलाई पनि। त्यो हो कि अब हामी पनि पुरानो घर जस्तै।
मजाले नेपालमै बसेर घर जग्गा, घर गाडी, त्यहाँ के चाहियो त हो?
किने पुरै
अँ, त्यति पुरै जोडियो अरे, त्यति भन्दा के चाहियो त?
आमामामा अन्त त्यसकै लागि त विदेश जाने अन्त।
अब फ्यामिलीसँग ऊ बुढी पनि स्टाफ नर्स हो नि त, अहिले छोडेर अनि अब बुढालाई हेर्नु पर्यो।
ए
बुढी नै स्टाफ नर्स हो भने चाहिने अब।
अब स्टाफ नर्स भने पनि पैसा छैन कि नेपालमा त दिदी,
छैन स्टाफ नर्स त काम।
बिचरा त्यत्रो लाख लाख खर्च गरेर पढ्छ, जम्मा स्यालेरी दिन्छ 20-25 हजार, 20-25 हजार के हुन्छ भनेर।
आउन 20-25 हजार कहाँ प्राइभेटमा गयो भने कहाँ आउँछ? सुरुमा 16-17 हजार दिन्छ, कति वर्ष पुरा मजाको हो कि यता।
हामी त एउटा एउटा चिटिक्क परेको कुर्ता सिलाएर त दिन सक्यो।
ए अहिले उसमा खुलेछ नि दिदी, त्यो क्रोसियामा यो टेलरिङहरूलाई खोले नि त।
गार्मेन्टको त त्यो पोल्यान्डमा नि छ कि, कस्तो राम्रो। पोल्यान्डमा त झन् गार्मेन्टै गार्मेन्ट हो रे।
है जाम्बो।
पोल्यान्डमा त अरूलाई पाउँदैन, यस्तो ड्राइभिङ यताउति पाउँदैन रे, खालि गार्मेन्ट हो रे।
यसो यता 2-3 वर्ष मजाले उयो गरेर
ए गार्मेन्टमा गर्न त त्यो हात बसेको यस्तो डिजाइन जान्नु पर्दैन कि, गार्मेन्टमा त सिधा खर्र खर्र हान्न जान्नु हुन्छ।
हो र जानु
गार्मेन्टमा कहाँ यस्तो डिजाइनले बनाउँछ त? यो बुटिकहरू मजाले डिजाइन मिलाउनु पर्छ त।
त्यो यसो देखाइदिन्छ है। हाम्रो यहाँ चाहिँ यस्तो पनि गर्छ भन्नु।
काम लाएर बुढी हुन्छ।
हजुरहरूलाई पनि मन पर्यो भने अर्डर गर्नु होला।
घुम्नु।
यसको घुम्नु पर्दैन। यसको चाहिँ कलरहरू धेरै छन्, एउटा ब्लूमा छ, एउटा ग्रिनमा। मैले भनिदिएँ है, एउटा ग्रिनमा छ, एउटा उता ग्रिनमा छ, अनि एउटा यता बहिनीतिर मनिषातिर चाहियो भने सम्पर्क गर्नु होला।
दसैँको बेलामा प्रायः
अनि हाम्रो यहाँ बुटिकमा लेहेङ्गाहरू पनि पाइन्छ, मन पऱ्यो भने के अरे सम्पर्क गर्नु होला। हाम्रो यता हुनुहुन्छ दिदी, यता दिदीलाई सम्पर्क गर्नु होला, सम्पर्क गर्न सक्नुहुन्छ। यसो अर्डर गरिहाल्नु होला होइन। ल यो नै हो कपडा, दसैँको लागि चाहिँ एकदमै राम्रो हुन्छ। दसैँमा यो लाएर सेतो टिका लाउने त सेतो टिका लाउने, नत्र भए रातो टिकासँग जमरामा यस्तरी यस्तरी उड्यो भने कति राम्रो हुन्छ है त गाइजहरू। बाई।
फेरि मलाई इन्ट्रेस्ट लागेको आयो भने चाहिँ म एकदम गर्छु, फेरि नत्र मैले फर्केर नहेर्ने।
मुसा कलेक्सन छ अहिले।
कहिले खोलेको?
होइन, ओसेको क्या यो त।
धेरै पछि खोलेको तर मैले जस्तो कि यो चाहिँ मैले काटेर नै देखाउनु पर्छ। अस्ति पनि मैले काटेरै देखाउनु पर्यो।
कसलाई हो मैले पैसा दिन्छु हो?
होइन।
यस्तो हुन्थ्यो क्या, पहिला पहिला चाहिँ के हुन्थ्यो, तपाईँको धेरैजना हुन्थ्यो, मैले एकजनाको काटेरै देखाइदिन्थ्यो।
हामी दुईजना ल्याएको हो जस्तो। कति हो?
हजुरहरूले हेरिहाल्नुभयो होला। अनि मेरो दिन चाहिँ आज रमाइलो नै भयो। अनि आशा छ हजुरहरूलाई पनि यो भिडियो हेरेर रमाइलो नै लाग्यो होला। अनि आगामी दिनहरूमा पनि अझै राम्रो राम्रो भिडियोहरू बनाउने छु। लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। अनि त्यसो गर्यो भने चाहिँ मलाई अझै हौसला मिल्छ कि मलाई राम्रो राम्रो भिडियोहरू बनाउन। अनि आजलाई चाहिँ यति नै, बाई बाई।